अन्धकारलाई श्राप्नुभन्दा एउटा बत्ती बाल्नु बेस भन्ने मूल नाराका साथ 2052 साल साउन 29 गते समाज जागरण केन्द्र स्याक नेपालको स्थापना भएको हो। न्यायिक शान्ति र समतामूलक समाज स्थापना गर्नका लागि सुर्खेतमा आफ्नो प्रधान कार्यालय मार्फत दैलेख लगायतका पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा स्याकले आफ्नो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। महिला, बालबालिका, दलित, जनजाति, आदिवासी, विपन्न, अपाङ्गता भएका व्यक्ति, HIV संक्रमित र पछाडि पारिएका वर्गका क्षेत्रमा स्याक नेपालले काम गरिरहेको छ। लक्षित समुदायको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले सञ्चालित विभिन्न कार्यक्रम तथा संस्थाले अवलम्बन गरेका विभिन्न नीति नियमका बारेमा विगत 7 वर्षदेखि नियमित रूपमा सामाजिक लेखा परीक्षणको काम गर्दै आइरहेको छ। सामाजिक परीक्षणलाई वर्षभरि गरिएका क्रियाकलापहरूको समीक्षाको रूपमा समेत लिइन्छ, जसले पारदर्शिता कायम गर्नका लागि सघाउने गर्दछ।
विशेष गरी अब यो सामाजिक लेखा परीक्षण भनेको कुनै पनि कार्यक्रमहरू, कुनै पनि विषयवस्तुहरू जुन सङ्घ संस्था सरकारी होस् या गैर सरकारी सङ्घ संस्थाहरूले सम्पन्न गर्छ र त्यो वार्षिक रूपमा गरेको त्यो क्रियाकलापहरूलाई त्यो कार्यक्रमका प्रत्यक्ष परोक्ष रूपमा सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरूलाई एकै ठाउँमा राखेर त्यो कार्यक्रमका सन्दर्भमा, आय व्ययको सन्दर्भमा, काम गर्ने तौर तरिकाको सन्दर्भमा र त्यो कामको प्रक्रियाका सन्दर्भमा सबैलाई सार्वजनिक गर्ने एउटा प्रक्रिया नै सामाजिक लेखा परीक्षण हो। विशेष गरी विभिन्न खालका सङ्घ संस्थाहरूले गरेका क्रियाकलापहरू अथवा सेवा प्रदान गर्ने सेवा प्रदायकहरूले दिने सेवाको गुणस्तरीयता कायम गर्नका निम्ति प्रमुख काम चाहिँ यो सामाजिक लेखा परीक्षणको हुन्छ। र अर्को कुरा, काम गरिसकेपछि जसका निम्ति हामीले काम गरिरहेका छौँ अथवा सेवा जसका निम्ति प्रवाह गरिरहेका छौँ त्यो सरोकारवाला व्यक्ति तथा समुदायले त्यसबाट पाउनुपर्ने फाइदा अथवा उपलब्धिहरू सम्बन्धित निकाय अथवा व्यक्ति अथवा लक्षित वर्गले प्राप्त गर्न सक्यो या सकेन, त्यसलाई एक खालको लेखाजोखा गर्ने काम हो। त्यस कारणले गर्दा यो सामाजिक लेखा परीक्षण गरिन्छ, जसले गर्दा यो सामाजिक लेखा परीक्षण गर्यो भने एक त जसका निम्ति त्यो बजेट कार्यक्रम आएको त्यसले प्राप्त गर्न सक्छ, अर्को कुरा जसका निम्ति कार्यक्रम अथवा बजेट छ उसले त्यो कार्यक्रमप्रति अथवा त्यो सेवा प्रदान गर्ने सेवा प्रदायकहरूलाई फिडब्याक दिने काम, जसले गर्दा सेवामा गुणस्तर कायम गर्नका निम्ति सहज हुन्छ। त्यस कारणले गर्दा सामाजिक लेखा परीक्षण गरिन्छ।
सामाजिक परीक्षण कहाँ, कहिले, कसरी सम्पूर्ण तयारी गरेर लक्षित वर्ग र सरकारवाला निकायलाई निश्चित ठाउँमा बोलाइन्छ। सबैको जिज्ञासा मेटाउनका लागि सामाजिक परीक्षणले निकै महत्त्वपूर्ण सहयोग गर्दछ।
सामाजिक लेखा परीक्षण अब मान्छेले बोल्दा सुन्दा लेखा परीक्षण भन्ने बित्तिकै यसलाई खास गरिकन लेखासँग अर्थसँग मात्रै जोडेर हेर्ने गरेको पनि पाइन्छ। तर यो खास लेखासँग मात्रै भन्दा पनि यसले बढीभन्दा बढी संस्थागत र कार्यक्रमगतको कुरामा चाहिँ बढी ध्यान दिएर हामीले गर्ने गर्छौँ हैन। र यसलाई गर्दाखेरि जति पनि अब हामीले गरेका कार्यक्रमहरूको चारै पक्ष भनेको जसले सहयोग दिन्छ, सहयोग दिने दात्री संस्था अथवा साझेदार संस्थाहरू जहाँ लगेर हामीले कार्यक्रम गर्छौँ अथवा हाम्रो कार्यक्रमबाट लाभ पाउने लाभान्वित वर्गहरू र जोसँग हामीले समन्वय गरेर काम गर्छौँ जिल्लाका सरोकारवाला निकाय भनेको विषयगत सरकारी कार्यालयहरूसँग यसको प्रत्यक्ष सहभागिता रहन्छ। त्यसै गरी हामीले यसमा थप चाहिँ जिल्लाका राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू र सञ्चार जगतका मान्छेहरूलाई पनि राखेर र हामी आयोजक संस्थाको तर्फबाट गरेर हामीले यसलाई गर्ने गर्छौँ। र यसलाई चाहिँ हामीले गर्दाखेरि पहिला हामीले गर्ने गरेको प्रक्रिया भनेको संस्थागत प्रस्तुतिकरण गर्ने, संस्थाले त्यो एक वर्षमा जुन हामीले आर्थिक वर्ष गर्छौँ त्यो आर्थिक वर्षमा गरेका गतिविधिहरू, संस्थाले बनाएका नीति नियमहरू, संस्थाले अवलम्बन गरेका नीति तथा कार्यक्रमहरू, संस्थाले राखेका लक्ष्यहरू के थिए तिनी कुराहरू हामीले प्रस्तुत गर्छौँ। र त्यसपछि सहजकर्ताको माध्यमबाट हामीले ती विभिन्न सेक्टरका जुन अघि मैले भने लाभान्वित वर्ग, साझेदार संस्था, विषयगत सरकारी कार्यालयहरू, राजनीतिक दल र सञ्चारकर्मीको जुन बिचमा छलफल गर्छ अनि उहाँहरूबाट क्रमशः हामीले केही त्यस्तो जिज्ञासा छ, प्रश्न छ भने त्यो प्रश्न पनि लिने, उहाँलाई चित्त नबुझेको कुराहरू पनि छ भने त्यो कुराहरू पनि उहाँले राख्ने, सुझाव छ भने पनि राख्ने र त्यसको बारेमा अनि हामीले कतिपय कुराहरूको उत्तर चाहिँ त्यतैबाट जस्तै साझेदार संस्थाले सोधेको लाभान्वित वर्गलाई सोध्न सक्छ, हामीले गरेको सहयोग ठिक छ छैन भनेर, कतिपय कुरा त्यतैबाट आउँदा विषयगत सरकारी कार्यालयसँग पनि त्यो कुरा जोडिएर आउन सक्छ, समन्वय गरेको छ गरेको छैन यो संस्थाले भनेर भने कतिपय अब हामीसँग भएको कुराहरू संस्थासँग जोडिएका कुराहरू हामीले चाहिँ त्यसको बारेमा उत्तर दिने र आएका सुझावहरूलाई चाहिँ हामीले ग्रहण गर्न सक्ने भए त्यसलाई चाहिँ स्वीकार्य गर्ने र ग्रहण गर्न नसक्ने खालका सुझावहरू छन् भने हामीले किन ग्रहण गर्न सक्दैनौँ त्यसको बारेमा जस्टिफिकेसन दिने, यसरी चाहिँ हामीले गर्ने गर्छौँ। र त्यसको लागि अब विभिन्न प्रक्रियाको उसमा गर्दाखेरि हामीले पहिलो अब तयारी चरणमा पनि धेरै कामहरू गर्नुपर्ने हुन्छ, प्रस्तुतिकरणको कुराहरू, को कोलाई बोलाउने कुराहरू, ती व्यापक रूपले तयारी गर्नुपर्ने हुन्छ भने पछाडि गइसकेपछि नि यसको कस्तो रह्यो, त्यसको जनमानसमा कस्तो कुराहरू छ, त्यसले कस्तो प्रभाव पारेको छ, अनि यसको प्रतिवेदन तयार गर्ने कुराहरू, स्टेक होल्डरहरूलाई धन्यवाद दिने कुराहरू, यिनी कुराहरू हामी पछाडि गर्छौँ भने जुन बेलामा हामीले सामाजिक परीक्षण गर्छौँ त्यो बेलामा झन्डै अब हाम्रो 6 वर्ष अहिले हामीले 7औँ वर्षमा गर्दैछौँ र 7औँ वर्षको अनुभवले हेऱ्यो भने 2.5 देखि 3 घन्टाको बिचमा चाहिँ हामीले यसरी सामाजिक परीक्षण गर्छौँ।
त्यो संस्थालाई त्यो परिकल्पनासम्म पुग्नका लागि लक्षित समुदायको शैक्षिक, आर्थिक, सामाजिक र स्वास्थ्य क्षेत्रको अधिकारहरू सुनिश्चित गर्न सचेतीकरण तथा क्षमता विकासको माध्यमबाट स्रोत संस्थाको रूपमा स्थापित गराउने अथवा त्यसको रूपमा स्थापित गर्ने गरिकन हामीले खास गरिकन दुईवटा मुख्य त्यो भिजनमा पुग्नका लागि दुईवटा ध्येयहरू तय गरेका छौँ। एउटा चाहिँ लक्षित वर्गहरूको आर्थिक, सामाजिक र राजनीतिक अधिकार सुनिश्चित गर्ने र अर्को चाहिँ त्यो आर्थिक, सामाजिक र राजनीतिक सामाजिक अधिकार सुनिश्चित गर्नका लागि संस्थालाई निको रूपमा चाहिँ सबल बनाउने गरी दुईवटा ध्येय राखिएको छ। त्यसै गरी लक्ष्य भनेको मैले अघि भने लक्षित समुदायको शैक्षिक, आर्थिक, स्वास्थ्य र सामाजिक जीवन स्तरमा सुधार ल्याउने र अर्को चाहिँ संस्थामा सुशासन कायम गर्ने र संस्थाको विकास गर्ने गरी दुईवटा लक्ष्य निर्धारण गरिएको छ। हरेक नागरिकले समाजमा सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। सोच विश्वव्यापी बनाउने अथवा ठुलो खालको उद्देश्य राख्ने र स्थानीय स्तरबाट कामको सुरुवात गर्नुपर्छ। हामीले तल्लो तहमा जहाँनिर चाहिँ कम साक्षर भएका मान्छेहरूका बिचमा काम गर्न पर्ने भएको कारणले सजिलो र कम खर्चिलो कामबाट कामको सुरुवात गर्नुपर्छ ताकि भोलिका दिनमा ती कामहरू निरन्तर हुन सकुन्। त्यसै गरी राइट बेस एप्रोचमा काम गर्ने पनि हामीले अर्को मूल्य मान्यता रहेको छ र हामीले जति पनि काम गर्छौँ त्यो हाम्रो कामभन्दा पनि त्यो समुदायको काम हो र त्यो समुदायले त्यसलाई लिएर त्यसलाई निरन्तरता दिनुहुन्छ भन्ने हामीले मूल्य मान्यता राखेका छौँ। समुदाय सहयोग कार्यक्षेत्र अन्तर्गत दुईवटा दुईकोटे विद्यालय भवन सम्पन्न भएको छ, 6वटा विद्यालयमा फर्निचर सहयोग भएको छ, एउटा सिँचाइ योजना निर्माण भएको छ, एउटा कृषि सङ्कलन केन्द्र निर्माण भएको छ, दुईवटा उपस्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको लागि सामग्री सहयोग भएको छ, एउटा काठेपुल निर्माण भएको छ, एउटा गोरेटो बाटो भएको छ, एउटा खानेपानीको मूल संरक्षण भएको छ र दुईवटा साना जोखिम अल्पीकरणका लागि तटबन्धन सम्पन्न योजना सञ्चालन भएको छ।
यो अरू त बुझिन्छ होला। यो तलको चाहिँ साना जोखिम वर्गीकरण भनेको त्यो चाहिँ हामीले 10वटा मुख्य यो सुर्खेत जिल्लाको बढी प्रकोपको गाविस भनेर 5वटा गाविस छुट्याएको छ जिल्ला दैविक प्रकोप समितिले। र त्यसमध्ये पनि त्यो 5वटा गाउँ विकास समितिकामा पनि फेरि हामी समुदायमा छलफल गर्दाखेरि मुख्य मुख्य एकदमै बढी जोखिम विपदको प्रकोप हिसाबले सबभन्दा बढी जोखिम क्षेत्र भनेर 10वटा क्लस्टरहरू छुट्याएको छ। त्यो 10वटा क्लस्टरले बनाएको योजना अनुसार त्यो जोखिमको सम्भावना, विपद आउन सक्ने सम्भावनालाई कम गर्न गर्ने कार्यालय बनाइएको योजनाहरू यिनीहरूको लागि चाहिँ सेतो चिल्ड्रेनको साझेदारीमा यहाँबाट चाहिँ खाद्यान्न सहयोग गर्ने
स्तरमा सुधार भएको छ या छैन, यो बीचको रोबाट अथवा यी दुईटा कार्यक्रममा लागेका कुराहरू हात उठाएर राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु लक्षित समूहको तर्फबाट।
मेरो नाम कर्णबहादुर साई, सिंगाउडी गाविस वार्ड अनुसार खानेपानी सुरुवात भएको छ। त्यसमा हामीलाई विगतका दिनहरूमा कठिनाइ, पश्चिममा कर्णाली नदी बगेको छ र त्यसमा हामीले बाह्रै मास कर्णालीको पानी पिउनुपर्ने अवस्था थियो। महिलाहरू, बालबालिकाहरू नदीमा पानी भर्न जाँदा कैयौँ बालबालिकाहरूको मृत्यु भएको अवस्था थियो। महिलाहरूको पनि पानी भर्न जाँदा मृत्यु भएको अवस्था थियो। अहिले यो खानेपानी स्याक नेपालको र अम्पी हेल्पटासको सहयोग अनुसार हामीले बहुत सुविधा प्राप्त गरेका छौँ।
नाम वीरबहादुर दानी, तरङ्गा गाविस वार्ड नम्बर 3। विशेष त त्यो तरङ्गाको एकदम तपाईँको दयनीय अवस्था छ। जस्तो माथितिरबाट दुईटा यस्तो खरे खोलाहरू छन्, अनि तपाईँको बिचमा पुरै बस्तीहरू छ। त्यसमा भनिएछ पहिलेबाट यो केही जाली दर्पणलाई दिने सहयोग भन्ने कुरा, तर अहिलेसम्म अब त्यो भइरहेको छैन। त्यो चाहिँ सायद संस्थाले अब त्यहाँ अब धेरै समूहमा पनि विभिन्न समितिहरू पनि छन् र धेरै अनि जागरुकता लागि पनि गरिरहन्, ट्रेनिङहरू पनि लिइरहन्, राम्रो छ। अनि त्यही भएको नाताले त्यो चाहिँ संस्थाबाट केही हुनुपर्छ।
रिपोर्ट बेचेर खाने काम नगर्नु हुन हार्दिक अनुरोध गर्दछु।
जागिरी खाने क्रममा सुर्खेत दैलेख कार्यक्रम चलिरहेको रहेछ र एक दुईजना कर्मचारी साथीहरूले राजीनामा दिएको अवस्था पनि रहेछ। तपाईँले राजीनामा दिँदा किन चाहिँ कर्मचारी भेटिएको छैन त हजुर? तपाईँले किन स्वीकृति पाउनु भएन? निस्कन त तयार हुनुहुँदो रहेछ, तयार भइसक्नु भएको रहेछ केही साथीहरू भन्दा उहाँ अब मेरो चाहिँ अब मेरो बानी के छ भने पार्टीका आस्था र विचार फरक हुन्छन्, आफ्नो ठाउँमा रह्यो, तर मानवता व्यवहार एकै नासको हुनुपर्छ, सबैलाई हेर्ने नजर एउटा हुनुपर्छ है।
आजको यो कार्यक्रम हेरिसकेपछि शिक्षा, स्वास्थ्य, खानेपानी, जीविका उपार्जन लगायतका विषयमा जुन खालको कार्यक्रम यसले सञ्चालन गरेको छ, त्यो खास गरी हाम्रो चाहना एउटा राजनीतिक पार्टीका हिसाबले उद्देश्य अनुसार कार्यक्रम हुनुपर्छ र त्यो दिशातर्फ समाजका पिछडिएका वर्ग, लक्षित समूहतर्फ चाहिँ केन्द्रित गरेको पनि छ र भोलिका दिनबाट भोलिका आगामी कार्यक्रमहरूमा पनि ती समूहलाई केन्द्रीकृत गर्दै आफ्नो कार्यक्रमहरू सञ्चालन गरोस्।
महिला तथा बालबालिका सम्बन्धी कार्यक्रम अबको कार्यक्रम तर्जुमा गर्दा विशेष ध्यान पुर्याउनु पर्ने के छ भने पहिलो कुरा महिला बालबालिकाका सम्बन्धित हाम्रो रूढिवादी अन्धविश्वास एउटा चाहिँ अझै पनि जटिल अभिशापको रूपमा छ। ती रूढिवादी अन्धविश्वासलाई अन्त्य गर्ने खालका कार्यक्रम एउटा शिशु स्याहारसँग सम्बन्धित कार्यक्रम। अहिले हाम्रो गाउँघरमा अहिले पनि बालबच्चालाई हुर्काउने सवालमा धेरै कुराको चाहिँ जानकारीको अभावले हुनसक्छ, चेतनाको अभावले हुनसक्छ, त्यो थुप्रै चुनौतीहरू छन्, समस्याहरू छन्। हाम्रा भइरहेका चिजहरू जस्तै तपाईँको हाम्रा घरमा उपलब्ध हुने सक्ने यथोचित खाद्य सामग्रीहरू पनि बच्चालाई कसरी खुवाउने भन्ने कुराको हामीलाई जानकारी छैन। त्यो सँगसँगै तपाईँको बोली वचन पनि साना बालबालिकालाई आफ्नो परिवारले, आमा बुवाले कसरी चाहिँ त्यो बालबालिकाको चाहिँ त्यो जुन कलिलो मनोविज्ञानमा सकारात्मक प्रभाव पार्न सकिन्छ, के बोल्न पर्छ के बोल्नुहुन्न, त्यस्ता कुरा पनि भोलि ती बालबालिकाको भविष्यसँग एकदमै गाँसिने चिज रहेछ। त्यसो भएको हुनाले शिशु स्याहार सम्बन्धमा विशेष कार्यक्रम लानुपर्छ कि जस्तो लाग्छ।
एकजनाले एउटा चाहिँ सुझाव दिनुभएको थियो, त्यो तरङ्गाको जाली तटबन्धका लागि सहयोग माग भएको तर अहिलेसम्म भएको छैन भन्नुभएको छ। त्यसको चाहिँ प्रक्रिया अलिकति हाम्रो साथीहरूले तपाईँहरूलाई बुझाउन सक्नु भएन कि तपाईँहरूको जुन त्यो विपद जोखिम व्यवस्थापन समूह छ, त्यो समूहबाट निर्णय गरेर त्यो समूहले आफ्नो जोखिमलाई कम गर्नका लागि त्यो योजना निर्माण गर्नुभएको छ। त्यो योजना निर्माण गर्नका लागि तपाईँको समितिको निर्णय गरेर पठाउनु भयो भने त्यो चाहिँ काम हुन्छ। त्यो अनुसारको अहिले दुईवटा तातापानीको ताउलेमा र अर्को एक ठाउँमा चाहिँ त्यो अनुसारको तटबन्धको काम चाहिँ भइसकेको छ। चाहिँ कार्यक्रमले राम्रो गरेको छ, संस्थाले राम्रो गरेको छ भन्नुभएको छ, त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र खास गरिकन चाहिँ यो कार्यक्रममा केही समावेश गर्ने कुराहरू पनि यहाँले दिनुभएको छ। जस्तो नेपाली काङ्ग्रेसको साथीले समूहलाई केन्द्रित गरेर कार्यक्रम लागू गर्ने कुरा दिनुभएको छ। त्यसलाई चाहिँ हामीले अहिलेसम्मको अवस्था हेऱ्यो भने हामीले तल रहेको समूहलाई एकीकृत गर्ने र माथि आइसक्ने अवस्था चाहिँ भइसकेको छैन। तर बिस्तारै हामीले चाहिँ गाविस स्तरमा सञ्जालहरू गठन गर्ने, महिलाको सञ्जालहरू गठन गर्ने र सहकारी विकास गर्ने अवस्थासम्म आइपुगेका छौँ र त्यसलाई क्रमशः अबका दिनमा चाहिँ माथि बढाएर लैजानुपर्छ भन्ने चाहिँ लागेको छ। त्यसलाई जिल्ला तहसम्म ल्याउने चाहिँ मलाई लाग्छ सम्भवतः यो वर्षको योजनामा यहाँको सुझावलाई हामीले चाहिँ राख्छौँ होला। त्यसलाई स्वदेशमै अथवा स्थानीय स्तरमा नै आयोजनका कामहरू गर्न सक्यौँ भने पक्कै पनि त्यसले चाहिँ त्यो विदेश जाने क्रमलाई रोक्छ र त्यसले आउन सक्ने, बाहिरबाट आउन सक्ने चुनौतीलाई पनि रोक्छ भन्ने लागेको छ। यो सुझावको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु र हामीले यसको क्षेत्रमा के गर्न सक्छौँ, हाम्रो तर्फबाट यसमा गर्न सकिने कामको बारेमा चाहिँ हामी राखेर हामीले साधारण सभामा यो मुद्दालाई चाहिँ सम्बोधन गर्नेछौँ। त्यसै गरी जुन अर्को शिव उपाध्याय सरले दिनुभएको सल्लाह सुझावहरू छ, त्यो सल्लाह सुझावहरूमा चाहिँ हामीले यसको विषयमा चाहिँ कार्यक्रमहरू, यो स्वास्थ्यको कार्यक्रमहरू र शिक्षाको कार्यक्रमहरू भित्र पारेर हामीले दिएका सुझावहरूलाई चाहिँ हामी कार्यान्वयन गर्नेछौँ। त्यसै पूर्वाधार विकासको सवालमा अपाङ्ग असहायको कुरा छ, त्यो चाहिँ हामीले अहिले बनाइरहेको संरचनाहरूमा अपाङ्ग मैत्री, असहाय मैत्री संरचनाहरू निर्माण गरेका छौँ र त्यो कुरालाई हामीले भोलिका दिनमा पनि निर्माण गर्ने कुराहरूमा त्यो अपाङ्ग मैत्री कुराहरूलाई चाहिँ निरन्तरता दिँदै जानेछौँ भन्ने चाहिँ लागेको छ।
कार्यपत्र भनौँ, यसमा के सुझाव दिन चाहन्छु, यो केही पेश त गर्नुभयो तथ्याङ्कहरू, यो गाविस वाइज त्यो गाविसको सङ्ख्या उल्लेख गरिदिनु भयो भने हामीलाई पनि त्यो कुरा बुझ्न सजिलो हुन्थ्यो भन्ने मेरो सुझाव हो। जस्तै 7वटा गाविसमा 70वटा महिला समूहहरू गठन भएका छन् भने कुन कुन गाविसमा कतिवटा भएका छन् भन्नुभयो भने हामीले चाहिँ त्यसलाई अनुगमन गर्न हाम्रो क्षेत्रबाट त्यसलाई पनि हेर्न सजिलो हुने थियो।
यो समन्वयको पाटोमा समाज जागरण केन्द्रको अफिस, केन्द्रीय अफिस, मुख्य सबै यहीँ छ र दैलेख जिल्लामा यसको चाहिँ त्यहाँ च्याप्टर नहुनाले त्यहाँ समन्वयको जब जस्तो डिवासिसको मिटिङ आदि इत्यादि यहाँले भर्खर प्रस्तुत गर्नुभयो र पुरस्कृत दिनुभएको कुराहरू यहाँ अवगत गराइयो। त्यसैले त्यसमा पनि सायद त्यो संस्थाले तुरुन्तै सोच्नै पर्छ जस्तो लाग्छ एउटा कुरा।
यो यहाँको रणनीति चाहिँ समन्वय र साझेदारी सहकार्यबाट अगाडि बढ्ने भनिएको छ। त्यो सँगसँगै त्यससँग जस्तो एचआइभी एड्सको कार्य चाहिँ सुर्खेत र दैलेखका पश्चिम बेल्टहरूमा भएका छन् र इडिएसले पनि छाउपडी न्यूनीकरण परियोजना मार्फत केही एचआइभी एड्सहरूलाई चाहिँ पहिचान गर्ने र त्यो उहाँहरूलाई चाहिँ केही सपोर्ट गर्ने रहेको छ। त्यस्तो पाटोहरूमा समन्वयको कुराहरूमा हामीलाई चाहिँ समन्वय गरिदिनु होला र हामीले पनि गर्नेछौँ।
यो स्याक नेपालले हामी पिछडिएका दिदीबहिनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने क्षमताको बनाएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु स्याक नेपाललाई। हामी दिदीबहिनीहरूले एउटा सानो सानो समूहबाट एउटा सहकारी निर्माण गर्न सक्ने क्षमताको बनाएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
गाविसहरूको कार्यक्रम राखियो। यसमा प्रत्येक गाविसमा गरिएका कार्यक्रमहरू र बजेटसहित अलिकता त्यसलाई चाहिँ विस्तृत रूपमा राखिदियो भने सबैलाई बुझ्नको लागि सहज हुने थियो। आगामी दिनमा यसतर्फ यहाँहरूले ध्यान दिनुहुनेछ। हुन त समय अभावका कारण र प्रतिवेदन लामो हुने भएकाले पनि छोटकरीमा राख्नुभएको होला।
घर र वीरेन्द्रनगर जस्तो महँगो ठाउँमा जग्गा यो त्यत्तिकै आउँदैन। त्यसैले मूल्याङ्कनको पहिलो आधार त्यही हो भन्ने मलाई लाग्छ। र दोस्रो कुरा म के भनौँ भने यो जीविसको सामाजिक जनलेखा परीक्षणको कुरो उठेको थियो। जीविसको सामाजिक जनलेखा परीक्षण अथवा हाम्रो हरेक आयोजनाहरूको लेखा परीक्षण सम्बन्धित योजना स्थलमै हुन्छ र त्यसको प्रतिवेदन आएपछि मात्रै योजना शाखाबाट भुक्तानी हुने प्रक्रिया छ र यो हाम्रो खर्च गर्ने निर्देशिकामा उल्लेखित भएको बुँदा पनि हो। अब जिविसको, गाविसको र नगरपालिकाहरूको जनलेखा परीक्षण र संस्थाहरूको अरू कार्यालयको जनलेखा परीक्षण र यो सामाजिक परीक्षणहरूमा अलिकति फरक हुनसक्छ। किन हुनसक्छ भने स्थानीय निकायलाई जनताले आफ्नो हकको कुरो सम्झिन्छन् र त्यहाँ आलोचनाको मात्रै कुरो आउँछ, त्यहाँ हिसाब किताबको कुरो सोधिन्छ। गत वर्ष पनि सायद यो कार्यक्रममा म नै थिएँ जस्तो लाग्छ। अहिले जसरी यो लक्षित समूहमा बस्नु भएको छ उहाँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सकारात्मक लाभ पाउने समूहबाट हुनुहुन्छ।
निश्चित एमाउन्ट जिल्ला सुर्खेतको लागि तोकिएको हुन्छ। यदि दातृ संस्थाले समयमै प्लानिङ, योजना र त्यसको कार्यान्वयनको तालमेल अलि नजिकको रूपमा लिन सक्यो भनेदेखि भोलिका दिनमा साँच्चै नै केयर नेपालबाट पाउने अथवा दातृ संस्थाबाट बिएफआइडीबाट पाउने रकमको मात्राले सुर्खेत जिल्लालाई अझै राम्रो उपलब्धि गर्न सक्छ भन्ने सानो सुझाव मात्रै। धन्यवाद।
त्यो सबै हामीले स्थानीय स्तरदेखि बस्ती स्तरदेखि जिल्ला परिषदसम्ममा त्यो सबै कार्यक्रमहरू अनुमोदन गराएर कार्यक्रम गरिरहेको बेहोरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ यो निजी क्षेत्रसँग पनि मिलेर काम गर्नुपर्ने भन्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै म धन्यवाद पनि दिन चाहन्छु। अहिले हुन त अहिले गइसक्नु भएको जग्गा चाहिँ हामी आउँदा दिनमा त्यो प्रयत्न चाहिँ गर्नेछौँ। त्यसपछि अर्को चाहिँ यो छाउपडी प्रथाको विरुद्धमा पनि काम गर्नुपर्ने भन्ने कुरा उठेको थियो। त्यो चाहिँ अब एउटै संस्थाले सबै कार्यक्रमहरू गर्दा त्यति सम्भव पनि नहोला। त्यो चाहिँ अहिले वातावरण सुधार समाजले चाहिँ काम गरिरहेको छ। हामी त्यहाँनिर कसरी उहाँको जिज्ञासालाई पनि मैले यहीँनिर सम्बोधन गरेँ, हामीले कसरी मिलेर काम गर्न सक्छौँ छाउपडी प्रथाको लागि यो वातावरण सुधार समाजले त्यसमा समन्वय गऱ्यो भने हामी त्यसमा मिलेर काम गर्न तयार छौँ। हामी त्यसको अभियानमा सहभागी हुनेछौँ। अनि अर्को चाहिँ यो अलिकति गाविसहरूको गाविसगत सङ्ख्या चाहिँ भइदिएको भए हुन्थ्यो भन्नुभएको थियो दुईजना सचिवज्यूहरूले। त्यो चाहिँ अब अहिले हामीले चाहिँ त्यो गाविसमा गरेको क्रियाकलाप अनुसारको लाभान्वित वर्ग चाहिँ निकाल्न सकेनौँ र मलाई लाग्छ त्यो आउँदो साधारण सभा पनि हामीले त्यो निकाल्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन। तर त्यस्तो खालको कुरा आवश्यक पऱ्यो सम्बन्धित गाविसका भने त्यो गाविसमा वर्षभरि भइरहेका कामहरूको विषयमा हामी सम्बन्धित गाविसलाई त्यो चाहिँ जानकारी गराउन सक्छौँ। त्यो यहाँहरूसँग हामी बसेर समन्वय गरेर त्यो चाहिँ गरौँला। तर यो प्रतिवेदनमा अनि साधारण सभामा पेश गरिने प्रतिवेदनमा चाहिँ गाविसगत गऱ्यो भने धेरै लामो हुने, लगभग संस्थाको कार्यक्रम हेऱ्यो भने 42-43 गाविस र नगरपालिकामा कार्यक्रम भएको हुनाले यो प्रस्तुति नै यो 2 दिन 3 दिनसम्म लाग्न सक्ने देखिने भएको हुनाले त्यसलाई चाहिँ हामीले कार्यक्रम गरेर सकेसम्म छोटो र संक्षिप्त बनाउने प्रयत्न गरेका छौँ। त्यो गाविस स्तरमा आवश्यक पऱ्यो भने हामी त्यसरी समन्वय गरेर हामी चाहिँ उपलब्ध गराउनेछौँ। त्यसै गरी यो योजना छनौट गर्ने कुरा पनि हामीले मैले अघि पनि भने हामीले गाउँ परिषदमा परेका योजनाहरूलाई मात्रै प्राथमिकता दिएर काम गर्ने हो र खास गरिकन अब अहिलेको यो जुन समुदाय सहयोग कार्यक्रम छ त्यसमा त हामी आफैले पनि त्यहाँको एकीकृत योजना तर्जुमा समितिलाई तालिम दिएर योजना छनौट गर्ने सम्बन्धी तालिम पनि सञ्चालन गरेको हुनाले त्यसबाट आएका योजनाहरूलाई मात्रै हामीले प्राथमिकता दिने गरेका छौँ। तर कहीँ कतै त्यस्तो योजनामा नपरेको तर एकदमै आवश्यक भएर अघि पनि भन्यो हामीले त्यहाँनिर समुदाय पनि छ, यो जोखिम प्रभावित समुदायहरू पनि छ, त्यो समुदायबाट आएका मागहरू कहीँ कतै त्यस्तो परेका रहेछन् भने पनि आगामी दिनमा हामी त्यसलाई चाहिँ योजना परिषदबाट पास गरेका योजनाहरूलाई मात्रै प्राथमिकता दिएर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
कार्यक्रमलाई व्यवस्थित गर्न सरकारी, गैर सरकारी, राजनैतिक दल, विभिन्न वर्ग, पत्रकार र सेवा प्रदायकलाई छुट्टा छुट्टै बसालिन्छ। सोही बमोजिम स्याक नेपालले पनि आफूले वर्षभरि गरेका क्रियाकलापलाई प्रस्तुत गर्दछ। कार्यक्रमका बारेमा लक्षित समुदाय, राजनैतिक दल, सरकारी निकाय, पत्रकार लगायतले पालैपालो सोध्ने र जिज्ञासा मेटाउने काम गर्दछन्। स्याक नेपालको सामाजिक परीक्षणलाई समृद्ध समाज विकास केन्द्रले सहजीकरण गर्दै आइरहेको छ। हरेक वर्ष यसरी लेखा परीक्षण गर्दा संस्थालाई नै फाइदा पुग्ने गरेको छ। यसले दाताहरूमा संस्थाप्रतिको विश्वास बढाउने गरेको छ।
अब हामीले गरेको अनुभव हुन त सुर्खेतमा सामाजिक परीक्षण गर्ने संस्थाहरू अरू छैनन्, हामीले मात्रै विगत 7 वर्षदेखि निरन्तर गर्दै आएका छौँ र हामीले अरूलाई यसमा पनि तिमीहरूले पनि गर्नुपर्छ, संस्थागत रूपले फाइदा हुन्छ भनेर भनिरहेका छौँ। तर हामीले त्यो कुरा सायद मलाई लाग्छ अरूलाई बुझाउन नसकेका कारणले पनि अब अरूले नगरेका होलान्। हामीले 7 वर्षदेखि काम गर्दाको अनुभवमा दुई तिनवटा कुराहरू हामीले चाहिँ महत्त्वपूर्ण रूपले पाएका छौँ। एउटा त सहयोग गर्ने साझेदार संस्था, हामीले समन्वय गर्ने सरकारी कार्यालय, विषयगत सरकारी कार्यालयहरू र लाभान्वित पाउने त्यहाँको स्थानीय स्तरको समुदाय, एकै ठाउँमा बसेर छलफल गरिने भएको हुनाले एक त कार्यक्रमको पारदर्शिता यसमा चाहिँ बढी झल्किन्छ भनौँ न। हामीले कहीँनिर ढाँटेको छ भने पनि साझेदार संस्थाले त्यसैमा कुराकानी गर्ने, लाभान्वित वर्गले त्यहीँ कुरा गर्ने, विषयका सरकारी कार्यालयले त्यहीँ कुरा गर्ने र त्यसमा अब अहिलेको झन् जल्दो बल्दो शक्ति भनेको राजनीतिक शक्तिहरू र जहिले पनि कुरा उठाइरहने, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर प्रश्न उठाइरहने सञ्चारकर्मी पनि एकै ठाउँमा भएको हुनाले एउटा कुरा त त्यहाँनिर कार्यक्रमको बारेमा चाहिँ सबैले पारदर्शी ढङ्गले जस्ताको तस्तै हामीले प्रस्तुत गर्छौँ र त्यो कुराले एउटा संस्थाले पारदर्शी रूपले काम गरेको छ भन्ने कुरा एउटा चाहिँ विश्वास जगाउन चाहिँ सफल भएका छौँ हामी स्टेक होल्डरहरूमा। एउटा कुरा चाहिँ त्यो फाइदा भएको छ। अर्को कुरा चाहिँ अलिकति यस संस्थाले यसो पनि गर्छ है भनेर एउटा चाहिँ कार्यक्रमको बारेमा अपनत्व पनि स्टेक होल्डरहरूको, त्यसपछि आएर साझेदार संस्थाको, त्यसपछि आएर लाभान्वित वर्गहरूले पनि हामीले सञ्चालन गरेका कार्यक्रमहरू जुन जुन ठाउँहरूमा हामीले सञ्चालन गरेका छौँ, जुन जुन समुदायमा हाम्रा कार्यक्रमहरू सञ्चालित छन्, ती कार्यक्रमहरूलाई समुदायले यो चाहिँ हाम्रो कार्यक्रम है, यहाँ चाहिँ स्याकले कार्यक्रम गर्दाखेरि यसरी बोलाएर पनि छलफल गर्ने गरेका कारणले गर्दाखेरि यहाँनिर कहीँ कतै यिनीहरूले त्यस्तो ढाँट्ने, लुकाउने, छल्ने कुराहरू छैनन्, यो चाहिँ हाम्रो फाइदाको लागि हो। त्यस कारण यो चाहिँ कार्यक्रममा हामी बढीभन्दा बढी सहभागी भएर काम गर्नुपर्छ भनेर उत्साहित रूपले सहभागी हुने, त्यस्तै सरकारवालाहरूले पनि हामीलाई चाहिँ समन्वय गरेर काम गरेको छ, अहिले आफ्नो कुराहरू जस्ताको तस्तै राख्छ भन्ने हिसाबले त्यसरी चाहिँ कार्यक्रममा एउटा अपनत्व पनि बढेको छ। र अर्को चाहिँ हामी एउटा संस्थागत सुशासनको क्षेत्रमा पनि आफूले पनि काम गर्ने र अरूलाई पनि यो क्षेत्रमा काम गर्नुपर्छ भनेर प्रेरित गर्ने संस्था हो। हामीसँग अहिले कुरा गऱ्यो भने हामी बोर्डको र कर्मचारीहरू फरक फरक मान्छेहरू छौँ, हामीले सोसल अडिटको कुरा गर्छौँ, पब्लिक अडिटको कुरा गर्छौँ, समयमै सामाजिक लेखा परीक्षण गर्छौँ, हामीले हरेक वर्षको साउन 29 गते साधारण सभा गर्छौँ। यी यावत कुराहरूलाई पनि एउटा खालको संस्थाको विश्वास जित्न, विश्वास जगाउन र यो संस्था चाहिँ खास गरिकन सुशासनको क्षेत्रमा काम गर्छ, आफू पनि सुशासित छ र अरूलाई पनि सुशासनको कुरा गर्छ है भनेर विश्वास दिलाउनलाई चाहिँ यो सामाजिक लेखा परीक्षण चाहिँ मद्दत भएको छ एकातिर। भने अर्कोतिर त्यो बिचमा आउने जुन पनि विभिन्न सरकारवाला निकाय, साझेदार संस्था, राजनीतिक दल, लाभान्वित वर्ग र सञ्चारकर्मीबाट आउने जुन खालका सुझावहरू छन् त्यो सुझावले आगामी दिनमा संस्थाले तय गर्नुपर्ने रणनीतिहरू, तय गर्नुपर्ने नीति तथा कार्यक्रमहरू कस्तो ठाउँमा पुग्नुपर्छ भन्ने कुराहरूको बारेमा पनि त्यहाँबाट आउने फिडब्याकले गर्दाखेरि संस्थालाई एउटा मार्गदर्शन बनाउन, संस्थाको रणनीतिक योजना तयार गर्न, संस्थाले भोलिका दिनमा भविष्यमा अपनाउनु पर्ने नीतिहरू तय गर्न, कार्यक्रमहरू तय गर्न पनि यसले मद्दत पुगेको हामीले चाहिँ महसुस गरेका छौँ।
लोकतान्त्रिक परिपाटीले नागरिकको सार्वजनिक सेवाप्रतिको चासो र अनुगमनमा हुनुपर्ने संलग्नतालाई थप बल पुर्याएको छ। स्थानीय तहमा सञ्चालित विभिन्न कार्यक्रम र सेवा प्रवाहलाई सहभागितामूलक लेखाजोखा गर्नका लागि समाज जागरण केन्द्र स्याक नेपालले जस्तै सम्पूर्ण निकायले सामाजिक परीक्षणलाई अवलम्बन गर्नुपर्ने देखिन्छ।